हेलो एभ्रिवान, म चाहिँ अहिले पथरमा हेर्न सक्नुहुन्छ पथरको बिउ। हाम्रो चाहिँ धान पाकिरहेछ, आधी उधी पाकिरहेछ, आधी उधी काँचै छ। सो अहिले चाहिँ दिदीले आलु परोठा चाय बनाएर ल्याउनु भएको थियो। दिदी घर सामने काट्दैछौँ नि त, एकदमै टेस्टी बनाएर ल्याउनु भएको थियो। खाएर चाहिँ एकदमै मजा लाग्यो। दिदीलाई thank you so much हाम्रो दिदीलाई। र अहिले चाहिँ धान काट्न धमाधम छ। दिदी, धान काटेर कस्तो लाग्दैछ?
ठिकै लाग्दैछ, धान योपालि ठिकै भएको छ।
असारमा रोपेको धान मङ्सिरमा त काट्नै पर्यो नि। अलिकछिनमा चाय बनाएर ल्याइदिन्छु, टेस्टी चाय खानु होला ल।
ल।
फकाउनु पनि पर्यो नि त खेतालालाई होइन? खेताला त होइन, हामीहरूको अहिले चाहिँ अलिकति पाक्दै पाकेको छ, स्टार्टै हुँदैछ नि त, त्यही भएर।
व्यापारी हो, खेताला होइन।
सघाइदिन आउनुभएको। अनि अब भोलि पर्सिबाट चाहिँ खेताला पनि लाग्छन्। र सबैको खेती गर्नेहरूको त धान काट्न धमाधमै होला अहिले। र हामीहरूको पनि सुरु भइसकेको छ। र म चाहिँ आइरहेको छु अहिले पथारमा। सो हुन्छ त, आजको भिडियो यतिमै एन्ड गर्छु। हेर्दै बस्नुहोस् ल, बाई। दिदी हाई भनिदिनु,
हाई।
कस्तो लाग्छ गरममा धान काटेर?
गरममा कस्तो लाग्छ? गरम भए पनि काट्नु त पर्छ, अब के गर्नु, लाग्दैछ।
वर्ष दिन खाने खेती होइन।
त्यही त वर्ष।
कहिले रोपेको थियौँ? असारमा रोपेको, मङ्सिरमा त काट्नै पर्यो होइन? हो कि होइन दिदी?
त्यही त।
असारमै रोपेको थियौँ नि।
असारको धान कार्तिकमा काट्दैछौँ।
यति राम्रो काट्न त आउँदैन, तर सिकिरहेको छु होइन। अन्त चाहिँ जसको खेती छ उसले चाहिँ काटिराख्नु भएको होला। र हाम्रो पनि स्टार्ट भइसकेको छ। भोलि पर्सिबाट चाहिँ थुप्रै आउँछन् काट्ने। अहिले चाहिँ भर्खर अलिअलि हुँदैछ नि त, स्टार्टै हुँदैछ र घरकैले काटिरहेको छन्।